हुन्छ, मण्डली परिवार सबैलाई जय मसीह। ल हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि तपाईँहरूको प्रार्थनाको निम्ति हामी धन्यवाद चढाउँदछौँ। विशेष गरिकन गत दुई हप्ता चाहिँ हामी धेरै ठाउँहरूमा हामीले यात्रा गऱ्यौँ। अनि अलिकति अब व्यस्त व्यस्त पनि भइयो र अब यो व्यस्त भनेर इसाईहरू, क्रिस्चियनहरू कहिले पनि व्यस्त हुँदैनन्। व्यस्त चाहिँ हामी कहिले पनि हुँदैनौँ है। हामी सधैँ गरि नै रहन्छौँ। हामी सधैँ सधैँ प्रार्थना गर्छौँ, सधैँ सङ्गतिमा जान्छौँ, सधैँ बाइबल पढ्छौँ, सधैँ भजन गाउँछौँ, हामी सधैँ गर्छौँ नि त है। अनि त्यस कारणले गर्दाखेरि हाम्रो लागि व्यस्तता भन्ने हुँदैन। हिजो बिहान मात्रै हो, दिदीले नै के अरे झापाबाट कल गर्नुभएको थियो। अनि उहाँले दाइसँग कुरा गर्दै गर्दाखेरि, पास्टर बाला गुरुबासँग कुरा गर्दै गर्दाखेरि अनि बाला गुरुबाले चाहिँ दिदीले सोध्नुभयो अरे, अनि खोइ बुहारी खोइ त भनेर सोध्नुभयो अरे। अनि दिदी अनि गुरुबाले चाहिँ अनि आराम गरिरहेछ भनेर भन्नुभयो अरे। अनि त्यसो भन्दाखेरि चाहिँ दिदीले के भन्नुभयो अरे भने, होइन डिके भाइले त वचन बोल्दै गर्दा भनेको आराम त हरामले गर्छ, क्रिस्चियनहरूले गर्दैन भनेर उहाँले भन्नुभयो अरे के। एनिवे, मैले तपाईँहरूलाई के भन्न चाहेको भने साँच्चै नै हामी आराम गर्दैनौँ, आराम चाहिन्छ। हामी अब होइन शरीरको लागि आराम गर्नुपर्छ, हामी सुत्नुपर्छ, उठ्नुपर्छ, तर चाहिँ हामी सधैँ सक्रिय रहनुपर्छ। हामी सधैँ नै हामी चाहिँ हाम्रो विचार, हाम्रो विवेक, हाम्रो होइन हाम्रो रहन सहन, हाम्रो बानी आनी सबै कुरा हामी सधैँ सक्रिय रहनुपर्छ भन्ने कुरा चाहिँ हामीले सिक्दछौँ र हामी धन्यवाद दिन्छौँ। हामीले सायद अघिल्लो हप्ता बताइसक्नुभयो होला होइन, हामी कहाँ कहाँ यात्रा गऱ्यौँ भनेर। 2 हप्तासम्म हामी लगातार यात्रा गऱ्यौँ। यताबाट हामी नुवाकोट गयौँ मोटरसाइकलमा, 7 घन्टासम्म दुईजना मोटरसाइकलमा। अनि फेरि बाटो धुलोको बाटो है, एकदमै अब आशिषमय समय भयो। अनि त्यहाँबाट फर्केर हामी लगत्तै फेरि अनि हामी पोखरा गयौँ, पोखराबाट चितवन गयौँ, चितवनबाट फेरि हेटौडा पदम पोखरी गयौँ। अनि त्यसपछि फेरि फर्केर आयौँ। अनि फर्केर आइसकेपछिबाट फेरि तयार गरेर तुरुन्तको तुरुन्तै हामी मलेसिया गयौँ है, मलेसिया गयौँ। त्यसपछिबाट मलेसियामा पनि अनि हतार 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 नै भयो। गएको दिन हामी उ गऱ्यौँ, भोलिपल्टको दिन दुईवटा चर्चमा वचन बोल्ने काम भयो। अनि त्यहाँबाट फेरि फर्केर आयौँ। अनि फेरि दोस्रो तेस्रो दिनमा फेरि भिजिटहरू राख्नुभएको थियो विश्वासीहरूको घरहरूमा, त्यहाँ गयौँ। त्यसपछि फर्केर आयौँ। अनि लगत्तै फेरि यात्रा गऱ्यौँ, 6 घन्टाको गाडीको यात्रा। हुन त 4 घन्टा मात्रै लाग्ने रहेछ, तर त्यहाँको जामको कारणले 6 घन्टाको यात्रा गरेर फेरि हामी मलेसियाको पनि त्यो इप्पो भन्ने ठाउँबाट, जहाँ मोहन गुरुबाहरू, पास्टर मोहन गुरुबा, सेल्वी गुरुआमाहरू बस्नुहुन्छ, त्यहाँबाट अनि 6 घन्टा यात्रा गरेर फेरि हामी कुआलालम्पुर, जुन चाहिँ अब क्यापिटल सिटी हो, अनि हामी त्यहाँ गयौँ। अनि त्यहाँ पनि पुग्नु मात्रै पाएको छैन, हामी पुगेर 10 मिनटपछि जुम सङ्गति सुरु भयो। अनि त्यहाँ त्यतिखेर त्यहाँको पास्टर गुरुबाले फेरि ल गुरुबाले आज वचन बोलिदिनु पर्यो भन्नुभयो। अनि हामी हिँडेको छौँ, कुदेको छौँ, बोलेको छ है, अब भइराखेको छ। अनि त्यसरी त्यहाँ सङ्गति भयो। भोलिपल्ट फेरि अनि हाम्रो अशोक भाइले छुट्टी लिनुभयो। अनि अशोकले हामीलाई त्यहाँ अब मलेसियाको कतिवटा ठाउँहरूमा घुमाउनु भयो। अनि हतार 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 नै भयो। र अनि त्यसरी हामी 6 दिन अब मलेसियाको यात्रा 6 दिन फेरि हतार हतार गर्दै अनि फर्केर फेरि हामी हिजो राति हो कि हो, म दिन पनि बिर्सिसकेको छु कि अब, ए अस्तिको राति, हिजो नै भनौँ, राति 12, 12:30 बजी मात्रै घरमा आइपुगेको थियौँ। अनि त्यसपछिबाट हिजो पनि हामी फेरि दिनभरि यताउता थियौँ। अनि आज हामी यसरी मण्डलीमा सङ्गति गर्ने अवसर पाएका छौँ। मैले अलिकति तपाईँहरूलाई धन्यवाद दिनको लागि यो कुराहरू भनेको हुँ।
तपाईँहरूले प्रार्थना गरिदिनु भयो, प्रभुको सुरक्षा अनुग्रह रह्यो अनि प्रभुलाई धन्यवाद भएको होस्। मसँग अहिले घडीमा 11 बजेर 56 मिनट गयो भनेपछि 12 बज्यो। अब हामी कति समयसम्म यहाँ रहन्छौँ थाहा छैन। र विशेष गरिकन मैले तपाईँहरूलाई केही हप्ता अगाडि भनेको थिएँ कि आजको दिन, हुन त भोलिको दिन हो, पेन्टिकोस्ट भन्छ होइन। अनि प्रेरितको पुस्तकको 1 अध्याय 2 अध्यायको घटना घटेको दिन है। अनि पेन्टिकोस्ट कतिलाई थाहा छ? शब्द त सुन्नुभयो होला नि, पेन्टिकोस्ट भनेर सुन्नुभएको छ, बाइबलमा पढ्नु पनि भएको होला है। र अनि एकदमै संजोगवश हामी पेन्टिकोस्टकै दिनमा छौँ है। 7वटा आइतबार प्रभु येशू ख्रिस्ट बौरी उठ्नुभएको, पुनरुत्थान हुनुभएको आइतबारदेखि अनि गन्दै गन्दै 7वटा आइतबार चाहिँ भोलिको दिन हो। अनि आजको दिन हामी नेपालमा शनिबारै सङ्गति गर्ने भएकोले गर्दा हामी आज पेन्टिकोस्टको दिनमा छौँ। आमेन। अनि पेन्टिकोस्ट के हो त? पेन्टिकोस्ट मैले अस्ति केही हप्ता अगाडि पनि अलिअलि मैले छुवाएको थिएँ। पेन्टिकोस्टको दिन चाहिँ मण्डलीको जन्म भएको दिन हो। आमेन। मण्डली जन्मेको दिन पेन्टिकोस्ट भनेको चाहिँ। यदि पेन्टिकोस्ट थिएन भने, पेन्टिकोस्टको दिन चाहिँ नभएको भएदेखि मण्डली जन्मिने थिएन। अनि मण्डली नजन्मेको भए तपाईँ र म पनि यहाँ हुने थिएनौँ। त्यस कारणले गर्दाखेरि मण्डली जन्मेको दिन पेन्टिकोस्टको दिन। र अब मण्डली किन जन्मिनु पर्यो त होइन? किन चाहिँ मण्डली जन्मियो? हुन त गोंगबु इसाई मण्डली जन्मेको आज 15 वर्ष 16 वर्ष भयो, अब 16 वर्ष लाग्दैछ सायद है। त्यसरी नै आजभन्दा 2000 वर्ष अगाडि मण्डली जन्मेको दिन चाहिँ पेन्टिकोस्टको दिन थियो। त्यसै कारणले पेन्टिकोस्टको घटना घटेपछि नै त्यसपछिबाट प्रेरितको पुस्तक सुरु भयो है। यदि पेन्टिकोस्टको घटना नघटेको भए प्रेरितको पुस्तक पनि लेखिने थिएन है। र व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने प्रेरितको पुस्तक चाहिँ म एकदमै सुरुदेखि नै विश्वास गरेदेखि नै अनि म प्रेरितको पुस्तक चाहिँ धेरै पढ्छु। विशेष गरिकन यो पेन्टिकोस्टको घटनाको बारेमा चाहिँ धेरै नै विचार गर्छु है। अनि यो प्रेरितको पुस्तक मलाई मन पनि पर्छ है। मन पर्ने मात्रै पनि होइन, यो त लाइफ हामी एक्सपिरियन्स गर्ने कुरा हो, जीवनसँग जीवनको अनुभव गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि प्रेरितको पुस्तक हुन त बाइबलको 66वटा पुस्तक नै एकदमै महत्त्व छ होइन, एकदमै बहुमूल्य छ। तर जीवन मण्डलीको सुरुवात, अलिकति पानी चाहिन्छ होला मलाई है, मण्डलीको सुरुवात अनि जीवनको परिवर्तन है, मण्डलीले पाएको मिसन होइन, मण्डलीले सेवकाईको लागि जसरी चेलाहरू होइन, त्यो बेलाको प्रेरितहरू उनीहरू सारा संसारमा गएर प्रभुको काम गर्ने त्यो दर्शन पाएको कारण के, कुन कारणले त भन्दाखेरि चाहिँ पेन्टिकोस्टको घटनापछि नै यी सबै कुराहरू भएका हुन्। त्यसै कारणले गर्दा आज पेन्टिकोस्टकै बारेमा केही कुराहरू हामी विचार गर्छौँ। आज मैले अस्ति भन्दै थिएँ, पेन्टिकोस्ट भन्ने शब्द चाहिँ 50 दिन भनेको खास चाहिँ होइन, 50 दिन। त्यो चाहिँ के हो त भन्दाखेरि प्रभु येशू पुनरुत्थान हुनुभएको। तपाईँहरूले गएर भृकुटी मण्डपमा नाचेर हालेलुया भन्नुभयो नि अस्ति होइन, भृकुटी मण्डपमा हो। त्यो दिनदेखि गर्नुहोस् त, आज कति दिन भयो? ठ्याक्कै आज 49 दिन हुन्छ, भोलि 50 दिन हुन्छ। अनि भोलिको दिन 50औँ दिन पेन्टिकोस्टको दिन भएको कारणले गर्दाखेरि चाहिँ अब आजभन्दा 2000 वर्ष अगाडि कस्तो भएको थियो त पेन्टिकोस्ट सुरु हुँदाखेरि? धन्यवाद। अनि पेन्टिकोस्टको घटना हुँदाखेरि कसरी पेन्टिकोस्ट सुरु भयो अनि के के भएको थियो, आज त्यस सम्बन्धमा केही कुराहरू हामी विचार गर्नेछौँ।
र तपाईँहरूलाई मैले भन्दै गर्दाखेरि चाहिँ साँच्चै नै हामीले जवान सम्मेलन हामीले जसरी सुरु गऱ्यौँ, अनि एउटा मेरो व्यक्तिगत प्रार्थना हुनु न, हामी सबैको प्रार्थना हो, तर मेरो मनमा लागेको इच्छा चाहिँ जवान सम्मेलनमा पनि पेन्तिकोस हुनपर्छ, पेन्तिकोसको घटना घट्नुपर्छ भन्ने चाहिँ मेरो चाहना। यसै कारणले गर्दाखेरि चाहिँ अनि हामीले प्रत्येक जवान सम्मेलनमा पनि हामीले पवित्र आत्माको कुराहरू गर्छौँ त्यहाँनिर, अनि सेवकाई गर्ने कुराहरू गर्छौँ। त्यो चाहिँ किन त भन्दाखेरि अनि त्यो पेन्तिकोसको घटना चाहिँ प्रत्येकको जीवनमा प्रत्येकले अनुभव गर्नुपर्छ भन्ने कुरा हो। अनि मलाई एकदमै खुसी लागेको कुरा चाहिँ अशोक तामाङ भन्ने भाइ जो के अरे हेटौडामा हुनुहुन्थ्यो, अनि हामीले 2012 हो कि 13मा हामीले त्यहाँनिर सम्मेलन गर्दै गर्दाखेरि चाहिँ त्यो सम्मेलनमा परिवर्तन हुनुभएको अशोक तामाङ अहिले 7-8 वर्ष भयो, अहिले मलेसियामा त्यहाँ काम गरिराख्नु भएको छ। अनि मलेसियामा वर्सिप लिडरको रूपमा अहिले सेवकाई पनि गरिराख्नु भएको छ। अनि त्यो भाइले मलाई भन्दाखेरि चाहिँ अनि मलाई यस्तो लाग्यो कि साँच्चै नै हो, त्यो समयमा परमेश्वरले हामीलाई जसरी होइन अगुवाई गर्नुभयो, त्यो भाइले भन्दै हुनुहुन्थ्यो, मैले धेरैवटा सम्मेलनहरू, धेरैवटा सङ्गतिहरू, धेरैवटा तालिमहरू लिएको छु। यहाँ आएर 7-8 वर्षमा मलेसियामा त्यस्तो धेरै सङ्गतिहरू हुन्छ, धेरै तालिमहरू हुन्छ, तर त्यो सम्मेलन जुन युवा सम्मेलन, जुन जवानहरूको सम्मेलन तपाईँहरूले सुरु गर्नुभयो, त्यो सम्मेलन चाहिँ मैले अहिलेसम्म पाएको छैन। त्यो सम्मेलनमा जुन प्रकारको मैले आशिष अनुभव गरेँ त्यो चाहिँ मैले अहिलेसम्म पाएको छैन भनेर भन्नुभयो। अनि मलाई पनि एकदमै खुसी लाग्यो, किनभने परमेश्वरले हो हामीलाई अगुवाई गर्नुभएको रहेछ। त्यसकारणले धेरैजना जवानहरूको जीवन परिवर्तन भएको रहेछ, त्यो अनुभव रहेछ। उहाँहरूले अहिले भन्नुहुन्छ, अनि यो त अझै अझै धेरै हामीले यो यसको लागि त धेरै गर्नुपर्छ गुरुबा, हामी प्रार्थना गर्छौँ आउने दिनहरूमा तपाईँहरूले जसरी यो कार्यक्रमलाई डिजाइन गर्नुभएको छ, जुन प्रकारको कार्यक्रम छ एकदमै आशिषमय छ। मेरो जीवन परिवर्तन भयो त्यो समयमा, त्यसले गर्दाखेरि म आज सेवकाईमा म अगाडि बढिरहेको छु अनि धेरैजनाको जीवन परिवर्तन भएको छ भन्ने कुरा यो हप्ता मात्रै, हिजो अस्तिको दिन मात्रै हामी सँगसँगै हामी हिँड्यौँ अनि सँगसँगै हामी यात्रा गऱ्यौँ। त्यो बेलामा चाहिँ भाइले बताइराख्नु भएको थियो, यति धेरै यति धेरै धन्यवादी, त्यो विशेष गरिकन जवान सम्मेलन सम्झेर उहाँले धन्यवाद दिइराख्नु भएको थियो। यसै कारणले गर्दाखेरि मैले चाहिँ आजको वचनको शीर्षक चाहिँ मैले कसरी राखेँ भने अब we need another Pentecost है। अब हामीलाई अर्को पवित्र आत्मा, अर्को पेन्टिकोस्ट आवश्यक छ। 2000 वर्ष अगाडि पेन्टिकोस्ट सुरु भयो, तर त्यसले पुग्दैन। अब यो नयाँ पेन्टिकोस्ट हाम्रो जीवनमा आवश्यक छ। तपाईँ र मेरो जीवनमा पनि नयाँ पेन्टिकोस्टको आवश्यकता छ। अनि त्यो चाहिँ के त भन्दाखेरि अनि आनन्द र आशा, त्यो पेन्टिकोस्टले चाहिँ हामीलाई जोय एन्ड होप भन्छ है, आनन्द र आशा, भविष्यको आशा दिने काम गर्दछ। किनभने त्यो पेन्टिकोस्टले चाहिँ हामीलाई हाम्रो जीवनलाई डाइरेक्सन गर्छ। त्यो पवित्र आत्माको आगमनले चाहिँ तपाईँ र मेरो जीवनलाई कसरी अगाडि बढ्नुपर्ने भन्ने कुरा चाहिँ निश्चित गराउँदछ। अनि त्यो कुरा हामी आज यहाँनिर हेर्दैछौँ। अब हामी पढ्नेछौँ। तपाईँ हामीलाई थाहा छ कि पेन्टिकोस्टको घटना हुन अगाडि प्रभु येशू स्वर्ग जाने बेलामा प्रभु येशूले भन्नुभयो कि त्यो चाहिँ 40 दिन पुगिसकेपछिबाट प्रभु येशू मृत्युबाट बौरी उठ्नुभएको 40 दिन पुगिसकेपछि चाहिँ अनि 40 दिनसम्म त उहाँ सेवकाई गर्नुभयो, चेलाहरूलाई सिकाउनु भयो, भन्नुभयो, बताउनु भयो, धेरै कुराहरू गर्नुभयो। तर चेलाहरूले त्यतिखेरसम्म पनि अलि है राम्रोसँगले विश्वास नगरिराखेको, चेलाहरू त्यतिखेरसम्म पनि अलि शङ्का गरिराखेको, अलि हुन्छ कि हुँदैन, अब के हो। प्रभुले भन्नुहुँदै थियो म जान्छु, त्यसपछि दोस्रो आगमन होइन हुनु अगाडि म पवित्र आत्मा पठाइदिन्छु, अनि म फेरि आउँछु, म होइन दोस्रोचोटि म फेरि त तिमीहरूलाई म लिन आउँछु भनेर उहाँले भन्नुभएको छ। अनि त्यो कुरोमा चाहिँ चेलाहरूले अलिक राम्रो विश्वास नगरिराखेको। अनि त्यतिखेर उहाँले भन्नुभयो अब यो कुरो तिमीहरूलाई पवित्र आत्माले बुझाउनुहुन्छ, पेन्टिकोस्टको दिन तिमीहरूलाई चाहिँ पवित्र आत्माले बुझाउनुहुन्छ भनिसकेपछि प्रेरित 1:4 पदमा चाहिँ यहाँनिर प्रभुले भन्नुभयो। त्यतिखेर चाहिँ अब प्रभुको अन्तिम भोज थियो होइन, प्रभुले अन्तिम भोज चेलाहरूसँग गर्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ यहाँ भन्नुभयो 4 पदमा, तिनीहरूसँग भोजनमा बस्नुहुँदा उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो, तिमीहरू यरूशलेमबाट कतै नजाओ, तर पिताले गर्नुभएको प्रतिज्ञाको प्रतीक्षा गर। यसबारे तिमीहरूले मबाट सुनिसकेका छौ। धेरैचोटि प्रभुले भन्नुभएको थियो, किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मामा तिमीहरूको बप्तिस्मा हुनेछ। आमेन। यो कुरा प्रभु येशूले भन्नुभयो। त्यसपछिबाट अनि यहाँनिर चेलाहरूले सोध्दैछ फेरि, होइन, अनि के कसो भनेर सोध्दैछ, धेरै कुराहरू यहाँ भयो। त्यसपछिबाट यहाँनिर हामी देख्छौँ त्यो बेलासम्म चाहिँ 11जना चेला मात्रै थियो। एकजना चेला चाहिँ धोका दिने चेलाले सुसाइड गर्यो, ऊ मर्यो, होइन। हामीलाई थाहा छ यहूदा इस्करियोती चाहिँ सुसाइड गरेर मरिसकेको थियो। अनि पछिबाट अनि मतियसलाई त्यहाँ नियुक्ति गरियो। अब 12जना चेला फेरि 12जना बनाएको छ, पहिला 12जना थियो। अनि उसले चाहिँ यहूदा इस्करियोतीले धोका दिएर ऊ चाहिँ पछिबाट अनि ऊ झुन्डिएर मृत्यु भयो। अनि त्यसपछिबाट फेरि त्यहाँनिर 12जना चेला बनाउनुको लागि प्रभुले मतियासलाई त्यहाँनिर नियुक्त गर्नुभयो। त्यसपछिबाट भन्नुभयो। अनि ती कुराहरू भनिसकेपछिबाट चाहिँ अब पेन्तिकोसको घटना 40 दिनपछि चाहिँ प्रभु स्वर्ग जानुभयो, होइन, उहाँ उचालिनु भयो। अनि उहाँले भन्नुभयो अब तिमीहरू चाहिँ कतै पनि नजाऊ, यहाँ पर्खिबस, पवित्र आत्मा तिमीहरूले पाउनेछौ, तिमीहरूले पवित्र आत्माको त्यो पेन्तिकोसको तिमीहरूले त्यो अनुभव गर्नेछौ भनिसकेपछिबाट चाहिँ अब यहाँनिर दुई अध्यायमा गएपछि म पढ्छु अब के के घटना भयो त्यहाँनिर हेर्नुहोस् है त। जब पेन्तिकोसको दिन आयो तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। 50 दिन पुग्दाखेरि है, अब त्यो 40 दिनदेखि अब त्यो 10 दिनभित्रमा उनीहरू चाहिँ त्यसरी सबैजना सँगै भेला भएका थिए। अनि के भयो? अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू सबै तिनीहरू बसेका पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। है, अब स्वर्गमुनि भएको हरेक देशबाट ईश्वर भक्त यहुदीहरू त्यस बेला यरूशलेममा बसेका थिए। तब यो आवाज सुनेर भिड जम्मा भयो। तिनीहरू आश्चर्यचकित भए, किनकि हरेकले आफ्ना भाषामा तिनीहरू बोलिरहेका सुन्यो। तिनीहरू सबै आश्चर्यचकित भए र अचम्म मानेर भन्न लागे, के यी बोल्नेहरू सबै गालिली होइनन् र? त कसरी तिनीहरू हरेकले हाम्रा आफ्ना मातृभाषाहरूमा बोलेको हामी सुन्छौँ? हामीहरू यहाँ पार्थीहरू, मादीहरू, एलामीहरू र मेसोपोटामियाका, यहुदियाका, कापाडोकियाका, पेन्टस र एसियाका बासिन्दाहरू छौँ। अनि फ्रिगिया, पाम्फिलिया, मिश्र र कुरेनीमा पर्ने लिबियाका कतिपय क्षेत्रहरू र रोमबाट आएका यहुदी र यहुदी मत मान्नेहरू दुवै छौँ। क्रेटका बासिन्दाहरू र अरबीहरू पनि छौँ। अनि हामी आआफ्ना भाषामा परमेश्वरको महान कार्यको चर्चा तिनीहरूले गरिरहेका सुन्दछौँ। तिनीहरू सबै आश्चर्यचकित भए र अन्यलमा परेर एउटाले अर्कोलाई यसो भन्न लागे, यसको अर्थ के हो? तर अरूहरूले हाँसो गरेर भने, तिनीहरू नयाँ मदले मातेका छन्। आमेन। अब यहाँ हेर्नुहोस्, यहाँ एउटा यस्तो खालको घटना भयो। सबैजना चेलाहरू प्रार्थना गरेर बसिराखेको थियो। पेन्टिकोसको दिन जो पवित्र आत्माको निम्ति चाहिँ सबैजना पर्खेर बसिरहेको थियो, प्रार्थना गरेर बसिरहेको थियो। अनि त्यहाँनिर एउटा यस्तो खालको घटना भयो कि त्यहाँनिर एउटा ठुलो हावा चलेको जस्तो, होइन, एकदमै हावा चलेको जस्तो त्यो आवाज आयो। त्यसपछिबाट यहाँ के भन्छ भने आगोका जिब्राहरू जस्तो भनेर है। अब कस्तो त्यो बेलामा अब कस्तो हो थाहा छैन, होइन। यहाँनिर डाक्टर लुकाले लेख्दै गर्दाखेरि, होइन, लुकाले यो पुस्तक लेख्दै गर्दाखेरि लुका पनि अब त्यहीँ थियो, त्यो कुराहरू हेरिरहेको थियो, देखिरहेको थियो। अब उसले अनुभव गर्दाखेरि चाहिँ आगोको जिब्रा जस्तो भनेर भनेको छ। अनि आगोको काम के हो त? हामीलाई थाहा छ नि आगोको काम के हो? आगोले के गर्छ? हजुर, भात पकाउने हो कि सेकुवा पोल्ने हो? हो प्रकाश, आगोले के गर्छ? जलाउने काम गर्छ होइन, जलाउने काम हो। सेकुवा पनि पोल्छ है। अनि आगोले जलाउने काम गर्छ। यहाँनिर लुकाले यो आगोको जिब्रा भनेर जुन शब्द प्रयोग गर्यो, त्यो खालको आगो के जलाउने आगो, हाम्रो जीवनलाई जलाउने, हाम्रो जीवनमा भएका राम्रो कुरालाई होइन, त्यो नराम्रो कुराहरूलाई होइन, खराब कुराहरूलाई जलाउने, खरानी बनाउने त्यो आगो अनि आगोको जिब्रा जस्तो भनेर त्यहाँ शब्द प्रयोग गर्दाखेरि जिब्रो भने के त? जिब्रोले के गर्छ? हजुर, के गर्छ? चाट्ने गर्छ। हजुर, मैले बुझ्दै बुझिनँ को कसले के के भन्नुभयो है। जिब्रोले के काम गर्छ त? स्वाद दिन्छ। ओके, स्वाद दिन्छ, चाट्ने। हजुर, के चाट्ने? हात चाट्ने? हजुर, जिब्रोको काम बोल्ने काम गर्छ होइन, आवाज दिन्छ जिब्रोले होइन। अहिले म बोलिरहेको छु नि होइन, अहिले म बोल्दैछु नि त होइन, जिब्रोले आवाज दिने काम गर्छ। यहाँनिर त्यो पवित्र आत्मालाई चाहिँ त्यो प्रकारले पवित्र आत्मा कसरी आउनुभयो त भन्दाखेरि एकदम बतास जस्तो। भन्दाखेरि चाहिँ के भयो, अहिले यो पङ्खा चलिरहेछ नि, यहाँ हावा चलेछ होइन, हावा चलिरहेछ, तपाईँले देख्नुहुन्छ हावालाई? देख्नुहुन्न नि होइन। कस्तो छ हावा? रातो, निलो, कालो छ, थाहा छैन। कत्रो छ हावा? कत्रो? यत्रो छ कि यत्रो छ कि यत्रो छ? त्यो पनि छैन होइन। अनि यहाँ आकार पनि छैन, अब यसको के अरे रङ पनि छैन। पवित्र आत्मालाई चाहिँ यहाँनिर लुकाले व्याख्या गर्दै गर्दा चाहिँ एउटा आगोको रूपमा त्यहाँ आएको देखिरहेछ। अर्को चाहिँ जिब्रोको रूपमा, भन्नुको मतलब आवाजको रूपमा, त्यो एउटा रेभुलेसनको रूपमा, प्रकाशको रूपमा। अनि त्यो आवाज, त्यो जिब्रो, त्यो आगोको जिब्रो जस्तो उसले देख्यो। अनि पछिबाट जिब्रो के भयो त भन्दाखेरि यहाँ पछि गएर पढेपछि जिब्रो बोल्ने काम गर्यो होइन। त्यहाँनिर हेर्नुहोस्, अब त्यहाँनिर भइसकेपछिबाट आगोका तीन पदमा आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेक माथि बसे। हेर्नुहोस्, अब हरेक माथि बसे, अनि त्यो चेलाहरूमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। आमेन। अब त्यो दिन चाहिँ अनि त्यहाँनिर अन्य भाषा, त्यो चेलाहरूले अन्य भाषा पाउने काम भएको रहेछ। कसरी त भन्दाखेरि आगोको रूपमा, जिब्रोको रूपमा है, अनि यो के अरे बतास जस्तो त्यो रूपमा, त्यो अनुभव गर्ने, बतासको रूपमा भनेको चाहिँ हामीले फिल गर्ने, सिधै देखिने कुरा होइन, तर हामीले चाहिँ हृदयमा अनुभव गर्ने कुरा, त्यो कुरा चाहिँ यिनीहरूले यहाँ पाएको हामीले देख्यौँ है। अब यहाँ हेर्दै गर्दाखेरि चाहिँ यो घटना हामीले यहाँ चेलाहरूको यहाँनिर उनीहरू यसरी भेला भए, यी कुराहरू गरे। अब यो कुरा हेर्दै गर्दाखेरि चाहिँ हामी के देख्छौँ त भन्दाखेरि यहाँ दुई तिनवटा कुराहरू भएको देख्छौँ। एउटा कुरो चाहिँ एउटा उद्देश्यमा उनीहरू होइन, उद्देश्यमा उनीहरू भेला भएको थियो। त्यो उद्देश्य के त भन्दाखेरि पवित्र आत्मालाई होइन, नयाँ गरिकन पवित्र आत्मालाई पाउने उद्देश्य थियो एउटा पहिलो कुरा। त्यहाँ भनेको छ पर्पोज, युनाइटेड इन पर्पोज है। दोस्रोमा छ युनाइटेड इन प्रेयर है, अनि प्रार्थनाको लागि भेला भएको थियो उनीहरू। अनि तेस्रोमा चाहिँ युनाइटेड इन पावर है, उनीहरू भेला भएको थियो, एउटा शक्तिको रूपमा भेला भएको थियो, शक्ति पाउनको रूपमा। अनि हामीले चौथोमा हेर्दाखेरि चाहिँ युनाइटेड इन पर्फर्मेन्स। पर्फर्मेन्स भनेको चाहिँ त्यसलाई के भन्छ अब नेपालीमा अभिनय पनि भन्छ, प्रस्तुति भन्छ होइन, प्रदर्शन पनि भन्छ। त्यहाँनिर के भयो भन्दा चाहिँ त्यहाँ अब पेन्टिकोस्ट भइसकेपछि चाहिँ के भयो त भन्दाखेरि अब त्यहाँ अन्य भाषामा उनीहरू बोल्न लागे। अन्य भाषामा बोलिसकेपछि चाहिँ मानिसहरूले अब देखे, त्यहाँ प्रदर्शित भयो होइन, प्रस्तुत भयो। अनि त्यहाँ चाहिँ के भयो भन्दैछ भन्दाखेरि चाहिँ अब त्यहाँ बोल्दै गर्दा तीनवटा अन्य भाषाको वरदानहरूमा तीन प्रकारको भाषा बोलियो त्यहाँनिर। यहाँ तपाईँले देख्नुहुन्छ, एउटा चाहिँ के बोलियो भन्दाखेरि चाहिँ एउटा चाहिँ उनीहरूले बोलेको थियो कि त्यहाँ के भन्यो भन्दा चाहिँ अरे यिनीहरू त गालिली हो, यिनीहरू त हाम्रो भाषामा बोल्दैछ, त्यहाँ त संसारबाट आएको मानिसहरू रहेछ होइन। यहाँ के मेसोपोटामिया भन्ने बित्तिकै त्यो भनेको इराक होइन, इराक, इरान, सिरिया, सिरिया त यहीँ लेखेकै छ होइन, सिरियाबाट पनि भनेको छ। यता मिश्र भनेको इजिप्ट, अनि अरू अरू पनि विभिन्न ठाउँबाट यहाँनिर कुरेनी अरे के के अरे, अहिले चाहिँ कहाँ कहाँ पर्छ त्यो थाहा भएन मलाई, तर चाहिँ धेरैवटा देशबाट आएको मान्छेहरू अनि विश्वास गरेको छैन उनीहरू। अनि यहाँ त्यो चेलाहरू चाहिँ बोल्न लागे। कोही कोहीले चाहिँ अब एउटा नेपालीले अब अफ्रिकन भाषा बोल्न थाल्यो के, यहाँनिर पवित्र आत्माको अभिषेक पाएपछि चाहिँ भरिएपछि चाहिँ अब त्यो एउटा नेपालीले कहिले पनि अफ्रिकन भाषा बोलेको छैन, तर त्यहाँनिर बोल्न थाल्यो, पवित्र आत्माले अफ्रिकन भाषा दियो। अनि त्यहाँ अफ्रिकन पनि त्यहाँ बसिरहेछ, उसले चाहिँ भन्छ अरे यो मान्छे त के अरे नेपाली हो त, यसले त अफ्रिकन भाषा बोल्दैछ, कसरी बोल्यो, अरे मेरो भाषा बोलिरहेछ। अब एउटा के अरे भनौँ न, अब इन्डोनेसियाको मान्छे भनौँ, अब मलेसियाको मान्छेले अब के अरे जापानको भाषा बोल्न थाल्यो है, अचम्म, कहिले पनि सिकेको पनि छैन, कहिले पनि जानेको पनि छैन, अब त्यस्तो भाषा बोल्न लाग्यो। अनि यहाँनिर चाहिँ त्यही भन्दैछ, अरे अचम्म, कसरी यसरी बोल्न सक्छ। अनि त्यहाँनिर कतिलाई चाहिँ भाषाको वरदान दिएको थियो, विभिन्न भाषाको होइन, एउटैले कतिवटा भाषा बोल्न सक्ने त्यो खालको होइन, पवित्र आत्माले त्यो प्रेरणा दिनुभएको थियो। जस्तो तपाईँ र मैले कहिले पनि नबोलेको भाषा पनि पवित्र आत्माले हामीलाई दिनुहुन्छ है। तपाईँ र मैले नजानेको भाषा, बुझ्दै नबुझेको, संसारमा चाहिँ बोलिराखेको भाषा, अनि यहाँ हामीले बोल्दै गर्दा चाहिँ संसारमा कुनै देशमा बोलिराखेको भाषा पनि पवित्र आत्माले दिनुहुने रहेछ तपाईँ र मलाई। एउटा भाषा त्यो भयो। अर्को भाषा चाहिँ के थियो भन्दाखेरि चाहिँ यहाँनिर पर्सनल भाषा थियो। त्यो भनेको चाहिँ त्यो चाहिँ प्रभुसँग बोल्ने भाषा थियो है। त्यो अन्य भाषा चाहिँ प्रभुसँग र ऊ व्यक्तिगत रूपमा है। अनि त्यो चाहिँ प्रार्थनाको रूपमा, प्रशंसाको रूपमा, धन्यवाद चढाउने कुरामा त्यो भाषा बोलिराखेको थियो। अहिले हामीले धेरै जसो हामीले मण्डलीमा यो भाषा चाहिँ हामी कतिजनाले पाएको छौँ, हामी चलाउँछौँ होइन। यहाँनिर हामीले पहिलो कोरिन्थी 14 अध्यायमा हामीले हेऱ्यौँ भने हामी त्यो देख्छौँ होइन। यहाँनिर तपाईँले हेर्नुहोस् त, पहिलो कोरिन्थी 14 अध्यायमा यहाँनिर के भन्छ भने 14 अध्यायको तपाईँले 2 देखि 4 पढ्नुभयो भने यहाँ देख्नुहुन्छ, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ, उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुरा नै ऊ बोल्दछ। आमेन। अब यो अन्य भाषा चाहिँ हामीले वर्सिपको बेलामा हामी चलाउँछौँ। हामीले प्रार्थना गर्दाखेरि व्यक्तिगत हामीले प्रार्थना गर्दाखेरि पनि हामीले यो अन्य भाषा हामी चलाउँछौँ। यो भाषा चाहिँ परमेश्वरसँग हामी सिधै परमेश्वरसँग कुरा गर्ने भाषा हो है। अनि तर आज अब यो कुरामा चाहिँ, यो अन्य भाषाको कुरामा चाहिँ आज अलिकति कतिवटा मण्डली बिचमा विवाद छ होइन, बुझ्दैनन्। अनि कति कुराहरू चाहिँ के भन्छ भने मण्डलीमा अन्य भाषा बोल्दाखेरि अर्थ खोलेन भने नबोल्नु भनेर भन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अनि कति मण्डलीले चाहिँ अन्य भाषा बोल्नै दिँदैनन्। त्यो अर्थ नबर्थ त्यो नबुझ्ने भाषा बोलेर पनि हुन्छ कि चाहिँ अर्थ खोल्नु पर्यो, अर्थ खोल्यो भने मात्रै त्यो भाषा बोल्न मिल्छ भनेर भन्छ। यहाँनिर अर्थ खोल्ने भाषा चाहिँ के थियो भन्दाखेरि, तर अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ 4 पदमा, तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्दछ। अब यो चाहिँ त्यो बेलामा त्यो पेन्टिकोस्टको घटना हुँदै गर्दाखेरि चाहिँ एउटा चाहिँ अगमबानीको रूपमा आएको भाषा पनि थियो। त्यो चाहिँ अन्य भाषा थियो है, बुझ्दैन थियो।
तर अगमबानीको रूपमा आएको कारणले गर्दा त्यो चाहिँ अर्थ खोलिन पर्ने थियो। अनि आज तपाईँ र म हामी मण्डलीमा पनि अगमबानीको रूपमा बोलिएको अन्य भाषाको चाहिँ अर्थ खोलिनुपर्छ है। तर व्यक्तिगत रूपमा परमेश्वरसँग बोल्ने अन्य भाषाको चाहिँ अर्थ खोल्नु पर्दैन। आज यसै कारणले गर्दाखेरि कति चाहिँ कन्फ्युज छन् कि अन्य भाषा चाहिँ अर्थ खोल्दैन भने त्यो बुझ्दै बुझ्दैन। हामीले 2009मा हामीले सम्मेलन गऱ्यौँ, सम्मेलन जवानहरूको सम्मेलन हामीले गऱ्यौँ, त्यो सिमरामा गरेको थियो 2009। अहिले विचार गर्नुहोस् कति वर्ष भयो, 9ले 24 भनेपछि कति भयो, 15 वर्ष भयो, ठ्याक्कै 15 वर्षै भयो ल, 15 वर्ष भएछ। हामीले सिमरामा सम्मेलन आयोजना गऱ्यौँ। अनि त्यहाँनिर हामीले प्रार्थना गर्दै थियौँ। जुन चर्चको पास्टर हुनुहुन्छ, चर्चको पास्टरलाई नै पवित्र आत्माको बप्तिस्माको अनुभव छैन रहेछ। अनि उहाँले अन्य भाषा पनि बोल्नुहुन्न रहेछ। अनि पछिबाट के भयो भन्दाखेरि चाहिँ हामीले जब प्रार्थना गर्नु सुरु गऱ्यौँ, अनि जवानहरू त्यहाँदेखि उनीहरू कतिजनाले अन्य भाषा पाए, अनि कतिजना लड्न लागे, कतिजना उफ्रिन लागे, कतिजना कराउन लागे, कतिजना होइन चिच्याउन लागे, त्यो कुराहरू भयो। अनि पास्टर आफै चाहिँ अनि घरि बाहिर जानु खोज्नु हुँदो रहेछ ढोकाबाट, घरि भित्र पस्नु खोज्नु हुँदो रहेछ। उहाँलाई एकदम अप्ठ्यारो भयो, के गर्ने के गर्ने। अनि बाहिर जानु खोज्दा पनि फेरि त्यो झ्याल भर्खरै त्यो के अरे चर्च भवन बनाएको, अनि झ्यालमा चाहिँ फेरि त्यो झ्याल के अरे पल्ला थिएन रहेछ, पल्ला भन्छ होइन, त्यो झ्यालको त्यो छोप्ने थिएन रहेछ। अनि सबैले अब त्यहाँ सबै अन्य भाषामा बोल्न लागेको छ, कराउन लागेको छ, चिच्याउन लागेको छ, गाउँको मान्छेहरू आएर सबै झ्यालबाट टुल्लु टुल्लु हेरिदिँदो रहेछ। अब उहाँलाई त अब अप्ठ्यारो भयो पास्टरलाई है, के हो के हो यो, के हो के हो। पछिबाट केही सिप्न लागेपछि पछाडि गएर यसरी घोप्टो परेर बसिराख्नु भएको रहेछ। अब हामी चाहिँ प्रार्थना गरिरहेछौँ है। अनि अब त्यो उहाँको गल्ती पनि होइन, उहाँले अनुभवै गर्नु भएको छैन त्यो कुरो, त्यो भएर चाहिँ उहाँलाई थाहा भएन। अनि यो कुरामा चाहिँ हामी चाहिँ अब हामी त किनभने पवित्र आत्माले त्यो काम गर्नुभयो, धेरैको जीवनमा छुटकारा ल्यायो, चङ्गाइ ल्यायो होइन, परिवर्तन ल्याएको छ। अनि हामीलाई तर हामीलाई सन्तुष्टि भएन। हामीले भोलिपल्ट बिहान मिटिङ राख्यौँ। अनि मिटिङ राखेर त्यसपछिबाट हामीले अनि पास्टरहरूलाई पनि राख्यौँ, त्यहाँको कतिजना अगुवाहरूलाई राखेर हामीले कुरा गऱ्यौँ। अनि कुरा गर्दै गर्दा चाहिँ के भन्यो भने उहाँले, म त यसो सुन्छु, यता यसो सुन्छु, अनि यता बोलेको मान्छेले बोलेको फेरि यतापट्टि सुन्छु, यता बोलेको उस्तै उस्तै बोलेको हुन्छ, यो त के अरे सिकेर के अरे उ गरेको जस्तो, नक्कल गरे जस्तो होइन अब भनेको छ। अब खोर्रा बासाका याताराला भन्छ, फेरि यता पनि त्यही भन्छ, फेरि खोर्रा बासाका यन्दरा लराबा भन्छ है। अनि उहाँले चाहिँ के गरिराख्नु भएको रहेछ भने, उहाँले चाहिँ अरूले के बोल्दो रहेछ, अरूले के भन्दो रहेछ भनेर ध्यान चाहिँ उहाँको उतातिर रहेछ। उहाँले चाहिँ परमेश्वरसँग पवित्र आत्मा होइन, पवित्र आत्माको भरपुरी पाउने कुरा चाहिँ उहाँलाई छैन, त्यतातिर चाहिँ ध्यानै छैन। उहाँले चाहिँ कसले के बोल्दो रहेछ, कसले के भन्दो रहेछ भन्ने कुरातिर उहाँको ध्यान रहेछ। अनि हामीले भन्यौँ, हो तपाईँको त्यही हो गल्ती, तपाईँले अरूले बोलेको सुन्ने कि परमेश्वरले बोलेको सुन्ने होइन भनेर हामीले भन्यौँ। अनि त्यसपछिबाट हामीले उहाँलाई प्रार्थना गऱ्यौँ। अनि पछिबाट I don't know है, अब अहिले हामीलाई थाहा छैन, तर अब त्यो चर्चमा पछिबाट यस्तो भयो। अब तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ भन्न चाहन्छु, त्यही बेलामा त्यही जवान सम्मेलनमा जवानहरू आउनुभएको रहेछ पदम पोखरीबाट। त्यो बेलामा पास्टर दानियल गुरुबा पास्टर हुनुहुन्न थियो, एउटा अगुवाको रूपमा हुनुहुन्थ्यो। अनि त्यो जवानहरू त्यहाँ आउनुभएको रहेछ र उहाँहरूले चाहिँ पवित्र आत्माको जुन बप्तिस्माको अभिषेकको उहाँहरूले अनुभव गर्नुभयो, परिवर्तन भएर जानुभयो। अनि उहाँहरूले गएर भन्नुभएछ, पास्टर दानियल गुरुबाहरूलाई भन्नुभएछ गएर, ए त्यहाँनिर यस्तो यस्तो कार्यक्रम भएको थियो, यति पवित्र आत्माले काम गर्नुभयो हाम्रो जीवनमा, यस्तो यस्तो भयो भनेर भन्नुभएछ। पछिबाट अनि उहाँ हामी एकचोटि बप्तिस्माको कार्यक्रममा पनि बोलाउनु भएको थियो सिमरामा। अनि पछिबाट हामी गयौँ। अनि त्यो बेलामा दानियल गुरुबा आउनुभयो। आएपछिबाट अनि हामीसँग कुराकानी भयो। अनि उहाँ एकदमै पवित्र आत्माको कुराहरूमा एकदमै यति साह्रो एकदमै इच्छा चाहना गर्नुभएको। अनि त्यसपछिबाट हामीलाई पनि के लाग्यो भनेदेखि, ओ परमेश्वरले हामीलाई साँच्चै नै हामी एकअर्काको लागि उत्साहको लागि जोड्न दिनुभएको हो। अनि मलाई त त्यो पदम पोखरी भन्ने बित्तिकै के अरे, अनि हेटौडा पदम पोखरी भन्ने बित्तिकै कहिले जाने होला, कहिले जाने होला त्यो ठाउँमा कहिले गएर हामी सङ्गति गर्नु पाउने होला भनेर एकदम त्यो इच्छा भयो। अनि पछिबाट हामी गयौँ, हामी दुईजना गयौँ। अनि हामीले गएर त्यहाँनिर हामीले प्रार्थना गऱ्यौँ, सङ्गति गऱ्यौँ। अनि हेर्नुहोस्, पवित्र आत्माको कुराले कसरी, जो पवित्र आत्माको कुरालाई स्वीकार गर्नु भएन उहाँहरू छोडिनु भयो, सिमरा छोडिनु भयो। हामी त्यसपछिबाट सिमराको कुरा अहिले हामी गर्दैनौँ नि, हामीले गरेकै छैनौँ होइन। तर जब पास्टर दानियलसँग हाम्रो भेटघाट भयो त्यसपछिबाट सँगसँगै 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 इभन अहिले हामी भर्खरै यो हप्ता पनि, हामी अघिल्लो हप्ता मात्रै पनि खास चाहिँ बुटवल जाने भनेर हामीले योजना बनाएका थियौँ, तर परमेश्वरले बुटवल होइन, तिमीहरू हेटौडा जानुपर्छ भनेर परमेश्वरले भन्नुभयो। हामी त्यहाँ गयौँ अनि हामीले त्यहाँ गएर वचनको सेवकाई हामीले प्रार्थना गरेर आउने मौका भयो। यसरी यो प्रकारले पवित्र आत्माले हामीलाई है चलाइराख्नु भएको छ, चलाइराख्नु भएको छ। अनि यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ त्यो दिनमा पेन्तिकोसको घटना भएको दिनमा चाहिँ त्यही कुरा भएको थियो कि एउटा कुरो चाहिँ संसारमा बोलिने भाषाहरू पनि बोलिएको थियो, अर्को चाहिँ परमेश्वरसँग मात्रै बोलिने भाषा पनि बोलिएको थियो, अनि अर्को चाहिँ अगमबानीको रूपमा पनि त्यो भाषा बोलिएको थियो। अनि तीन प्रकारको के अरे अन्य भाषाको वरदानहरू त्यहाँनिर पाएको कुरा हामी देख्छौँ। र आज तपाईँ र मलाई पनि यो एउटा पवित्र आत्माको बप्तिस्माको चिन्हको रूपमा परमेश्वरले तपाईँ र मलाई पनि यो कुरो दिन चाहनुहुन्छ। किन भन्दाखेरि चाहिँ यो भइसकेपछि नै मण्डली सुरु भयो, मिसनको काम सुरु भयो, आत्मा बचाउने काम सुरु भयो। त्यसपछिबाट संसारभरि चेलाहरू सारा संसारमा गए। मैले अस्ति पनि भन्दै थिएँ है, थोमा जो होइन विश्वास के अरे शङ्का गर्ने चेला थोमा आएर इन्डियाको के अरे साउथ इन्डियामा आएर उसले सेवकाई गरेर पछिबाट उसलाई अब त्यहाँ मारियो होइन, सेवकाई गरिराखेको थियो। भर्खरै सायद डिकन विनोदले भन्दै हुनुहुन्थ्यो साउथ इन्डियामा त सबै थोमस थोमस भन्दो रहेछ, त्यहाँ त बाटो पनि थोमस, के अरे घर पनि थोमस, कुनै केही गल्ली पनि थोमस, कुनै के पनि थोमस भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँ जानुभएको रहेछ अनि त्यो भन्दै हुनुहुन्थ्यो, हो साउथ इन्डियामा उहाँले आएर त्यो गर्नुभयो। मैले भने नि साइमन पिटर, सिमोन पत्रुस चाहिँ रोमानियामा गयो सेवकाईको लागि। त्यसरी नै अब के अरे युहुन्ना पत्मोस टापुमा गयो। त्यसरी नै अर्को चेला पनि विभिन्न ठाउँमा होइन, विभिन्न ठाउँमा छरिए उनीहरू सेवकाईको लागि। त्यो चाहिँ कसरी भयो त भन्दाखेरि त्यो यदि पेन्तिकोसको घटना भएको थिएन भने उनीहरूको जीवन परिवर्तनै हुने थिएन, उनीहरूले त्यो दर्शनै पाउने थिएनन्, उनीहरू त्यसरी समर्पित हुनै सक्ने थिएनन्, होइन, उनीहरूले त्यो शक्ति नै पाउने थिएनन्। यतिसम्म मैले भने नि सिमोन पत्रुस त होइन, यहाँनिर हामीले हेर्दाखेरि लिडिया, तबिता होइन, तबिताको लागि तबिता त मृत्युमा थियो होइन। अब प्रभु येशूले मात्रै मृत्युबाट पुनरुत्थान गराउनु भएन, मृत्युबाट बौरी उठाउनु भएन। लाजरसलाई प्रभु येशूले बौरी उठाउनु भयो, तर त्यो सिमोन पत्रुस जो चाहिँ होइन त्यहाँनिर उसको कहाँ भन्छ के अरे जोप्पा होइन त जाफा है, जोप्पामा, अनि त्यहाँनिर तबिता चाहिँ मरिराखेको थियो, मृत्युमा थियो। तर सिमोन पत्रुस चाहिँ त्यहाँ गएर अनि पहिला उसले प्रार्थना गर्यो घुँडा टेकेर। हामी यहाँ तपाईँले प्रेरितको पुस्तकमै तपाईँ जानुभयो भने त्यहाँ पाउनुहुन्छ है। जब पढ्दै जानुहोस् है, जब होइन पेन्तिकोसको घटना भयो त्यसपछिबाट चेलाहरूले कसरी प्रभुको सेवा गरे, चेलाहरू कसरी होइन आत्माको शक्तिमा कसरी अचम्म अचम्म कामहरू गरे, यहाँसम्म कि मरेको व्यक्तिलाई गएर उसले प्रार्थना गर्यो, तबिता ऊ मृत्युबाट उठ्यो। आमेन। यो घटना तपाईँले यहीँ पाउनुहुन्छ, यहाँ प्रेरितको पुस्तकमा तपाईँले पाउनुहुन्छ। एनिवे तपाईँले हेर्नुहोस् है, प्रेरितको पुस्तकमा तपाईँले पाउनुहुन्छ। अनि त्यो घटनाहरू भयो। त्यस कारणले गर्दाखेरि आज गोंगबु इसाई मण्डलीमा पनि फेरि अब त्यो 2000 वर्षको पेन्तिकोसले भएन, 2000 वर्ष अगाडिको पेन्तिकोसले भएन, आज अहिले यस समयमा नै पेन्तिकोसको आवश्यकता छ। आमेन। आज अहिले नै तपाईँ र मेरो जीवनमा पवित्र आत्माको भरपुरी, पवित्र आत्माको अभिषेकको आवश्यकता छ, पवित्र आत्माको बप्तिस्माको आवश्यकता छ। अनि यो कुरो भयो भने मात्रै तपाईँ र मेरो जीवनमा रहेको जुवाहरू नाश हुनेछ, साङ्लाहरू छिनालिनेछ, रोगहरू निको हुनेछ, अनि सबै अशान्ति चिन्ता फिक्रीहरू हटेर जानेछ। हामीले छुटकारा पाउनेछौँ, हामीले चङ्गाई पाउनेछौँ, हामीले जय पाउनेछौँ, हामीले विजयी जीवन हामीले पाउनेछौँ। आमेन। यसै कारणले गर्दा आज तपाईँ र म आज हामी यसको लागि जसरी उनीहरू चेलाहरू प्रार्थना गरेर बसिरहेको थियो, प्रभु हामीलाई तपाईँको होइन आवाज दिनुहोस्, हामीलाई तपाईँको आगोले हामीलाई जलाउनुहोस्, हामीलाई जलाएर खार्नुहोस्। आगोको काम के त भन्दाखेरि तपाईँले सुनलाई, हामी सबैलाई थाहा छ नि होइन, सुन एकदम प्योर सुन बनाउनको लागि आगोमा हाल्छ अरे होइन, हो? सुन लाउनेहरूलाई थाहा छ, तपाईँ सुन लाउनेहरूलाई थाहा छ। त्यो आगोमा हालेपछि अनि पुरा खारिएर निखुर निखुर भएर एक नम्बरी सुन भन्छ है, एक नम्बरी सुन हुन्छ। त्यसरी नै अनि तपाईँ र मलाई पनि त्यो आगोले खार्नुहुन्छ। भन्नुको मतलब चाहिँ हामीभित्र भएका सबै पापका कुराहरू, अधर्मका कुराहरू, सबै होइन नराम्रा कुराहरू, फोहोर कुराहरू, दुष्ट कुराहरू, अशुद्ध कुराहरू, अपवित्र कुराहरू, ती सबै कुरा चाहिँ पवित्र आत्माको आगोले जलाइदिनुहुन्छ। आमेन। त्यसपछिबाट अनि हामीलाई शक्ति दिनुहुन्छ होइन। पवित्र आत्मा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ अनि तिमीहरू यरुसलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू मेरो साक्षी हुनेछौ। आमेन। अनि साक्षी हुनको लागि पनि हामी पवित्र आत्माले भरिनु पर्ने रहेछ, त्यो आगोले हामीलाई जलाउनु पर्ने रहेछ। यसै कारणले गर्दाखेरि आज तपाईँ र मलाई त्यो पवित्र आत्माको आगोको आवश्यकता छ, त्यो पवित्र आत्माको जिब्रोको आवश्यकता छ। यसै कारणले हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। मलाई लाग्छ हामी प्रार्थनाको लागि हामी तयार हुनेछौँ अहिले यस समयमा। म यति नै राख्न चाहन्छु र म